आज गर्नुपर्ने काम आजै गर्नुहोस् ताकि भोलि त्यही काम हतार हतार गर्नु नपरोस्। आज तयारी गर्नुहोस् ताकि भोलि तयारी गर्नु छ भनेर तनाव लिनु नपरोस्। यदि कुनै जाँचको तयारी गर्दै हुनुहुन्छ भने भोलि पढौँला भनेर नसाच्नुहोस्, आज पढ्नुपर्ने कुरा आजै पढेर सिद्ध्याइदिनुहोस्। कुनै सिप सिक्दै हुनुहुन्छ भने पछि सिकौँला नभन्नुहोस्, जति सक्नुहुन्छ छिटो सिक्नुहोस्। तपाईले गर्नुपर्ने कुनै काम बाँकी छ भने त्यसलाई गरिहाल्नुहोस्, भोलि गरौँला भनेर भोलिको लागि काम नसाच्नुहोस्। अवसर आएपछि तयारी गरौँला नभन्नुहोस्, आफूलाई जुनसुकै अवस्थाको लागि तयारी अवस्थामा राख्नुहोस् ताकि अवसर आउँदा तुरुन्तै त्यसलाई पक्रिन सकियोस्। अङ्ग्रेजीमा एउटा भनाइ छ, it is better to be prepared for an opportunity and not have one than to have an opportunity and not be prepared। अर्थात् अवसर आउँदा आफूमा पुरै तयारी नभएको हुनाले त्यो अवसर गुमाउनु भन्दा धेरै उपयुक्त त यो हुन्छ कि आफू तयार भएर बस्ने, चाहे अवसर आउँदै नआओस्। दर्शकवृन्द, हामीलाई तयारी गर्नबाट केले रोक्छ? हाम्रै अल्छ्याइले। तर आज म एउटा अनौठो कुरा गर्दैछु। यो अल्छ्याइ भन्ने कुरा शारीरिक भन्दा पनि बेसी मानसिक हुन्छ। हामी साँच्चीकै थकित भएको हुनाले तयारी नगर्ने होइन, बरु मानसिक रूपमा हामीले मनमा नै एउटा मनगढन्ते कथा सिर्जना गर्छौँ र थाकेको बहाना गर्छौँ अनि आज गर्नुपर्ने कामलाई भोलिको लागि सार्ने गर्छौँ। कुनै कामलाई भोलिको लागि सार्नबाट रोक्ने एउटै उपाय हो, जुन बेला तपाईलाई त्यो काम भोलिको लागि सार्न मन लाग्छ त्यो बेला जुरुक्कै आफू बसेको ठाउँबाट उठ्ने र काम गर्न थालिहाल्ने। यस्तो किन त भन्दाखेरि सायद यहाँहरूलाई न्युटनको चाल सम्बन्धी पहिलो नियम त थाहा नै होला। न्युटनको चाल सम्बन्धी पहिलो नियमले भन्छ कि यदि कुनै वस्तु स्थिर अवस्थामा छ भने स्थिर नै रहन खोज्छ भने, यदि त्यो चाल अवस्थामा छ भने चालमा नै रहिरहन खोज्छ। यो नियम मानिसहरूमा पनि लागू हुन्छ। यदि हामी पढिरहन्छौँ भने पढिरहन नै मन लाग्छ, यदि पढ्ने कुरालाई आलटाल गर्छौँ भने त्यही नै बानी पर्छ। त्यस्तै हामी काम गर्छौँ भने काम नै गरिरहन मन लाग्छ, यदि अल्छी गरेर बसिरहन्छौँ भने अल्छी गरेर नै बसिरहन मन लाग्छ। यसर्थ आफूलाई काममा लगाउनुहोस्, मन नलागी नलागी भए पनि। जब तपाईँ जेन तिन आफूले गर्नुपर्ने काममा जोडिनुहुन्छ तब नाटकीय रूपमा त्यहाँ एउटा चेन रियाक्सन सुरु हुन्छ। त्यसमा तपाईलाई एकपछि अर्को गर्दै झन्झन रस पर्दै जान्छ। जसरी कि सुरुमा आगो सल्काउन बहुतै गाह्रो हुन्छ, तर जब आगो अलिकति अलिकति गर्दै दन्किन थाल्छ तब निभाउँछु भनेर पनि त्यसलाई सजिलै निभाउन सकिँदैन। त्यसैले आज मेरो पढ्ने मुड छैन नभन्नुहोस्, आज मेरो काम गर्ने इच्छा छैन नभन्नुहोस्। मुड अथवा इच्छा भनेको हाम्रो इमोसन हो, मनको भावना मात्र हो, जसलाई चाह्यो भने तुरुन्तै बदल्न पनि सकिन्छ। दर्शकवृन्द, एक दिनमा एक मानिसको अगाडि औसतमा करिब 35,000 चोइसहरू आउँछन्, जस्तै खाना के खाने के नखाने, अहिले खाने कि पछि खाने, कुन लुगा लगाउने, कालो लगाउने कि सेतो लगाउने, फेसबुक चलाउने कि नचलाउने, काम गर्ने कि टिभी हेरेर बस्ने, टिभीमा पनि कुन सिरियल हेर्ने आदि। यसरी एक मानिसले दिनमा 35,000 पटक निर्णय लिने गर्छ आफ्ना अगाडि आएका विभिन्न विकल्पहरूमा। ती 35,000 रोजाइहरूमध्ये हामी कस्तो खालका लिन्छौँ भन्ने कुरा मात्र 5 सेकेन्डले निर्धारण गर्छ। अर्थात् हामी जे काम गर्छौँ नि त्यो हाम्रो 5 सेकेन्डको निर्णयले निर्धारण गर्छ। यसलाई म बुझिने गरी बताउँछु। जस्तो कि तपाईको मनमा अब यो काम गर्नु पर्यो भन्ने सोच आयो, यो सोचका उपरमा निर्णय लिनको लागि तपाईसँग मात्र 5 सेकेन्ड हुन्छ। यदि त्यो समयमा हुन्छ पक्कै म यो काम गर्छु भनेर निर्णय गरिहाल्नुभयो भने तपाईले त्यो काम साँच्चीकै गर्नुहुन्छ। तर यदि त्यो 5 सेकेन्डभित्र निर्णय गर्नु भएन भने तपाईको सोच बदलिन पनि सक्छ या यत्तिकै हराएर पनि जान सक्छ। मानौ तपाईको मनमा अचानक ह्या आज झ्याउ लागेको छ, आज पढ्दिन भन्ने विचार आयो। यदि त्यो विचार आउँदा बित्तिकै तपाईले नपढ्ने नै निर्णय गर्नुभयो र मोबाइल अथवा अन्य कुरा चलाउन थाल्नुभयो भने तपाईको नपढ्ने नै निर्णय कार्यान्वयन हुन्छ। तर नपढ्ने विचार मनमा आउँदा आउँदै पनि केही बेर पढि नै राख्नुभयो भने 5 सेकेन्डपछि तपाईको सोच बदलिन्छ र नपढ्ने अघिको सोच पढिराख्ने कुरामा बदलिन सक्छ। मेरो भनाइको मतलब यो हो कि तपाईलाई काममा सुरुमा जोड्ने तपाईको निर्णयले हो, त्यसपछि काममा टिकिराख्ने भनेको कामबाट तपाईले लिने आनन्दले हो। जब काममा मन नलागी नलागी भए पनि जोडिनुहुन्छ तब अचानक तपाईको सोच बदलिन्छ र सुरुमा गर्न सक्दिन होला जस्तो लागेको काम पनि नाटकीय रूपमा सजिलै सम्पन्न गर्न सकिन्छ। सुरुमा यो त झ्याउ लाग्दो काम होला भनेको पनि सजिलो र रोचक हुन सक्छ। यसर्थ बुझ्नुहोस् कि आज मेरो काम गर्ने मुड छैन भनेर कामलाई पछि नसार्नुहोस्। कतिपय कुराहरू सुरुवातमा नमिठा हुन्छन् तर तिनीहरूले दिने नतिजा दीर्घकालीन रूपमा बहुतै स्वादिला हुन्छन्। हो, हरेक दिन एक्सर्साइज गर्न गाह्रो हुन्छ तर त्यसको नतिजा मिठो हुन्छ। हरेक दिन बिहान 4 बजे उठेर पढ्न गाह्रो हुन्छ तर त्यसले दिने सफलताको स्वाद मिठो हुन्छ। हो, पानी परेको बेलामा काममा निस्किन झ्याउ लाग्छ तर त्यसको प्रतिफल सुन्दर हुन्छ। मैले हरेक ठाउँमा भन्ने गर्छु, हुन त औषधि नमिठो नै हुन्छ नि, तैपनि हामी नमिठै औषधि पनि खान्छौँ, किनकि त्यसको नमिठो स्वादतिर भन्दा हाम्रो ध्यान औषधिले गर्ने फाइदातिर बढी हुन्छ। Your pain is temporary but result is everlasting, अर्थात् तिम्रो दुखाइ भनेको क्षणिक हो तर त्यो दुखाइ सहेपछि जुन सफलता तिमीले हासिल गर्छौ त्यो त सधैँभरि तिमीसँगै रहन्छ। हुन पनि हो, जब हामी काम गर्छौँ हामीलाई थकाइ लाग्छ, पीडा हुन्छ, हामी असिन पछिन हुन्छौँ, कैयौँ रात ननिदाएरै बिताउनु पर्दाको दुःख ठुलो नै हुन्छ, तैपनि त्यो थकान, त्यो पीडा, त्यो दुखाइ जिन्दगीभरि रहँदैन। त्यो त एक दुई दिनमै कता जान्छ कता जान्छ, तर त्यो सङ्घर्ष र दुःख झेलेर कमाएको जुन सफलता हुन्छ नि त्यो त हामीसँग सधैँभरि इतिहास बनेर रहिरहन्छ। यसर्थ टेम्पोररी दुःखसँग डराएर पर्मानेन्ट सुखका लागि मेहनत गर्न कहिल्यै पछि पर्नुहुन्न। म त भन्छु, जुन बेला काम गर्न अल्छी लाग्छ त्यही बेला काम गर्न सुरु गरिहाल्नुहोस्। जुन काम गाह्रो छ जस्तो लाग्छ त्यही काम सबैभन्दा पहिले गर्न तम्सिनुहोस्। यो बुझ्नुहोस् कि हरेक काम सजिलो हुनुभन्दा अघि गाह्रो नै हुन्छ, हरेक काम पोसिबल हुनुभन्दा अगाडि इम्पोसिबल नै हुन्छ। तर हामीले इम्पोसिबलभित्र पनि I am possible देख्नुपर्छ, सङ्घर्षभित्र पनि हर्ष देख्नुपर्छ, लर्निङभित्र पनि अर्निङ देख्नुपर्छ। दर्शकवृन्द, कल्पना गर्नुहोस् कि अबको एक वर्षपछि तपाईँ आफ्नो जिन्दगी कस्तो होस् भन्ने चाहनुहुन्छ, अबको 5 वर्षमा तपाईँ कुन सफलताको उचाइ चुम्न चाहनुहुन्छ, अनि 10 वर्षमा नि पक्कै पनि तपाईँको एउटा लक्ष्य त होला। हामीले गल्ती के गर्छौँ भने आज सुत्यो भोलि उठ्दा त सबै कुरा बदलिसकेको हुन्छ, यो वर्ष यस्तै भयो, अर्को वर्ष त मैले सोचेको जस्तो जादु भइहाल्छ नि। हाम्रो जिन्दगीमा कहिल्यै पनि चिट्ठा परेको जस्तो वा जादुमा जस्तो अकस्मात बदलाव आउँदैन। जिन्दगीमा बदलाव ल्याउनका लागि हामीले प्रत्येक दिन मेहनत गर्नुपर्छ। एउटा विशाल सफलताको पछाडि प्रत्येक दिनको मेहनत र पसिना जोडिएको हुन्छ। जसरी कि एउटा लामो चेन ससाना त्यसका रिङहरूको जोडबाट बनेको हुन्छ। यदि तपाईले काम सुरु गर्नलाई बहाना खोज्न थाल्नुभयो भने त तपाईको अगाडि कति बहाना भेटिनेछन् कति। आज घरमा पाहुना आए भोलि सुरु गरौँला, आज खल्तीमा पैसा छैन भोलि सुरु गरौँला, आज जाडो छ भोलि सुरु गरौँला, आज थकाइ लागेको छ भोलि गरौँला, आज टाउको दुखेको छ भोलि सुरु गरौँला। हुँदाहुँदै त यस्तो पनि दिन आउँछ कि अब काम सुरु गर्नु पर्ला भन्ने डरले यत्तिकै टाउको दुख्न सुरु गर्न थालोस्। यदि तपाईले भए जति सबै अवरोधहरू मेरोबाट पन्छ्युन् अनि बल्ल काम थालनी गरौँला भन्नुभयो भने त त्यो दिन तपाईको कहिल्यै आउने छैन। मुख्य कुरा प्रतिकूलतामै अनुकूलता सिर्जना गरेर अगाडि बढ्न सक्नुपर्छ। तपाई यस्तो कमल बन्नुहोस् जो हिलोमै पनि सुन्दर तरिकाले मुस्कुराएर फुलिरहेको होस्। तपाई यस्तो गुलाब बन्नुहोस् जसले दुर्गन्धित फोहोरलाई पनि मलको रूपमा प्रयोग गरेर त्यसलाई सुन्दर रङ्ग र अनुपम सुगन्धमा बदल्न सकोस्। तपाई यस्तो पिपलको बीज बन्नुहोस् जो चारैतिर चट्टानै चट्टानले थिचिएको होस्, तर अन्तमा त्यही चट्टान फोरेर उम्रिने साहस गरोस्। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।